सक्दैन मनले यो भिडियो सामग्री प्रसारण नगरौँ भनेर, तर पनि
पैसा दिएर फकाए।
कति रुपियाँ?
100 रुपियाँ।
100 रुपियाँ दियो। अनि के भन्यो? 100 रुपियाँ दिइसकेपछि म गर्छु भन्यो, त्यही हो?
गाउँका कुना कन्दराहरूमा यस्ता घटनाहरू कति भइरहेको छन् होला दिनानुदिन, तर सार्वजनिक भएको छैन। सार्वजनिक हुनुपर्छ।
यत्रो बडो लाज मान्नुहुन्न अनि आफ्नो बुजु हुँदा हुँदा अर्का छोरीलाई किन गर्नुहुन्छ भने अनि म गर्न पाइन्छ भने भन्थ्यो।
दाङमा जम्मा 2 दिनको अवधिमा यो दुईवटा घटना सार्वजनिक भएको छ। आफ्नै बाउले छोरीलाई बलात्कार गरेको घटना सेलाउन नपाउँदै फेरि पनि बबइ गाउँपालिका 5 मा एउटा अर्को घटना सार्वजनिक भयो। हामीले यो
त्यो बेला नगर्नुको बाजे भन्याम अनि मुख बुझ्यान।
ए मुख बुझिदियो है। त्यस्तो गर्दाखेरि नगर्नु भन्दाखेरि कराउँदाखेरि मुख बुझिदियो।
मानवता कहाँ छ, नैतिकता कहाँ छ? सानी नानीको तोते बोलीले मलाई अझ पोलेको छ। हृदय विदारक यो घटना आज फेरि पनि घटेको छ। अर्को पटक यसरी अर्को घटनालाई सार्वजनिक गर्न नपरोस्, मेरो यही कामना छ। हामीले भिडियो सार्वजनिक गर्दै गर्दाखेरि नानीको भविष्यमा कुनै पनि असर नपरोस्, नानीको जीवन उज्जवल बनोस् भनेर हामी कामना गर्दछौँ। दोषीलाई कडाभन्दा कडा कारबाही होस्, पीडितले न्याय पाओस्, यही हाम्रो कामना हो। यो भिडियो सार्वजनिक गर्दै गर्दा समाजमा नकारात्मक सन्देश होइन, सकारात्मक सन्देश प्रवाह होस्, हाम्रो चाहना हो। हामीले आवाज उठाउने भनेको दोषीलाई कडाभन्दा कडा कारबाही होस् भनेर हो। सधैँभरि न्यायालयको ढोका गजगजाउने हाम्रो अभिप्राय हो। दोषीलाई कारबाही गर्ने कुरामा यो भिडियोले केहीसम्म सहयोग पुर्याउनेछ, हामीले यो पनि आशा लिएका छौँ।
नानी, तिमीलाई त्यो मान्छेले कति बेला आएर तिमीलाई गलत काम गर्यो?
1 बजे।
1 बजे दिउँसो? के रक्सी खाथ्यो त्यो मान्छेले?
नै।
खाएको थिएन? तिमीलाई यहाँ आइसकेपछि त्यो मान्छेले के के गर्यो?
पहिला बिल्ली फिल्म देखायो अनि गरे।
भिडियो फिल्म देखाएर गरेको। के भन्थ्यो त्यो फिल्म देखाउँदाखेरि त्यो मान्छेले?
म पनि गर्छु भन्थ्यो।
म पनि गर्छु भन्थ्यो। अनि तिमीलाई कसरी त्यस्तो गर्यो नानी? तिमीलाई केही पैसा सैसा दिएर ललाइ फकाइ गर्यो कि के गर्यो त्यो बेला?
पैसा दिएर फकायो।
कति रुपियाँ?
100 रुपियाँ।
100 रुपियाँ दियो। अनि के भन्यो? 100 रुपियाँ दिइसकेपछि म गर्छु भन्यो, त्यही हो? अनि त्यसले त्यस्तो गलत काम गरिरहँदा तिमीलाई त्यो असहज भइसकेपछि तिमी कसैलाई गुहार्ने, कसैलाई बोलाउने त्यो गर्यो कि नै?
नै।
गरेनौ? कराएनौ त्यो बेला?
करायौँ।
अनि कसैले थाहा पाउनु भएन?
थाहा पाएन।
को कोले?
त्यहाँ तल्लेर त्यहाँको बुहारीले थाहा पाउनु भयो।
कसले? बाजेले?
नै बुहारीले।
बुहारीले? कसको बुहारीले
त्यहाँको बुहारीले।
हो? अनि त्यहाँ थाहा पाइसकेपछि यहाँ घरमा कोही हुनुहुन्थेन?
नै के त जानुभएको थियो।
को को थियो तिम्रो घरमा खास? को को बस्छौ?
बाजे बुहारी 3जना बस्थ्यौँ। अनि बाबा त्यो कुरा सुनेर आउनुभयो।
कहाँ जानुभएको थियो बाबा?
बाबा इन्डिया।
इन्डिया जानुभएको थियो। अनि मम्मी नि?
मम्मी पनि इन्डिया।
मम्मी पनि इन्डिया जानुभएको थियो। अनि पछि बाजे बुई कतिखेर आउनुभयो?
लगभग 8:30 बजे आउनुभयो।
8:30 बजे। त्यो बेलासम्म एक्लै बस्यौ तिमी यहाँ घरमा? त्यो बेलासम्म कसैलाई भनेनौ तिमीले?
नै।
अनि देख्ने मान्छेहरू, त्यो थाहा पाउने मान्छेहरू पनि आएन?
भन्यान्।
भन्यान्? के भने?
बाजे बोईलाई भन्यान्।
बाजे बोईलाई भनिदिए। अनि त्यो मान्छे यहाँबाट तिमीसँग कति समय बस्यो नानी?
अकबर धेरैसम्म बस्यो अनि बाजे बोई आउने बित्तिकै निक्ले।
ए बाजे बोयो यहाँ बस्दा बाजे बोई आउनुभन्दा अघि पनि त्यो मान्छे यहीँ थियो? दिउँसो 1 बजे आएको। अनि तिमीलाई कति पटक त्यस्तो नराम्रो गलत काम गर्यो नानी?
4 फेरा।
4 फेरा? अनि 4 पटकसम्म गर्दा पनि, त्यस्तो गलत काम गर्दा पनि कसैले पनि तिमीलाई त्यस्तो नराम्रो काम गरेको कसैले देखेन, कसैले सुनेन, तिमीलाई त असहज भयो होला होइन? त्यो हुँदाखेरि पटक पटक त्यसले चाहिँ तिमीलाई गलत काम गरिरहँदा तिमीलाई त असहज भयो होला होइन? तिमी करायो होला, चिच्यायो होला, त्यो बेलासम्म चार चार पटक गर्दासम्म कसैले पनि आएन तिमीलाई थाहा पाएर यहाँ बचाउनलाई?
नै, कोही होइन।
तिमी के गर्दै थियौ नानी त्यो मान्छे आउँदाखेरि?
म सुतेको थिएँ, यतिबाट टङ्गेर जान्थेँ।
ए माथि यहाँ टङ्गेर चढेको, माथि सुतेको थियो तिमी तालमाथि,
अँ अँ
टङ्गेर माथि चढ्यो त्यो मान्छे, चढेर तिमीलाई नराम्रा फिल्महरू देखाइदियो।
अँ अँ
अनि त्यसपछि उसले पनि तिमीलाई चाहिँ प्रस्ताव गर्यो हो।
अँ
अनि त्यसपछि तिमीले त्यो बेला के भनेको थियौ नानी? के भनेनौ?
भन्यौँ।
के भन्यो त्यो बेला त्यो मान्छेले त्यस्तो गर्छु भन्दाखेरि?
यत्रोबाट लाज मान्नुहुन्न, अनि आफ्नो बुढी हुँदा हुँदा अर्का छोरीलाई किन गर्नुहुन्छ भन्यौँ। अनि म गर्न पाइन्छ भने भन्थ्यो।
ए तिमीले आफ्नो बुढी हुँदा हुँदै पनि अर्काको छोराछोरीलाई यस्तो गर्न पाइन्छ भन्दाखेरि गर्न पाइन्छ भनेर भन्यो। अनि त्यसपछि त्यसले गलत कामहरू गरिहाल्यो हो। अनि त्यो बेला तिमीले अरू केही भनेनौ?
भन्यौँ।
अरू के के भन्यौ?
किन गर्नुहुन्छ, बुढो भएर बुढोको ठाउँमा बस्नु भन्यौँ। अनि के म बाजे त म के गर्छु र भन्नुहुन्थ्यो।
अनि त्यो पछि तिमीले त्यस्तो गलत काम गरिसकेपछि त्यो मान्छेले के के भन्यो? कसैलाई नभनिस् अथवा के भन्यो?
पुलिसलाई भनिस् भने पुलिसले झनै यहाँ बिचबाट पेट काटिदिन्छ भन्थ्यो।
ए पुलिसलाई भनिस् भने बिचबाट पेट काटिदिन्छ भन्थ्यो।
अँ
अनि अरू के के भन्थ्यो?
अँ 100 रुपियाँ, 100 रुपियाँ ला, कोहीलाई भनिस् भने तेरो मन्टो काटिदिन्छु भन्थ्यो।
घरमा कसैलाई पनि? ए 100 रुपियाँ ला, तैँले कसैलाई भनिस् भने तेरो मन्टा काटिदिन्छु भन्यो।
अँ
त्यो बेला तिमीले के भन्यौ?
के म त भन्दिनँ नि पुलिसहरूलाई, नबाख्ला बच्चा बच्चीलाई गर्छन् त भने। अनि त्यो बेला के हो त मेरो नातिनी जस्तो हो भन्थ्यो।
ए त्यस्तो भन्थ्यो है।
अँ
अनि तिमीलाई पछि त्यो गरिसकेपछि बाजे बोजू साँझ आउनुभयो होइन? बाजे बोजूलाई तिमीले भनेनौ कि अरूले मात्रै भनिदिए?
मैले भनिनँ।
भनेनौ? किन भनेनौ त?
एक दिन बानियो आमाले, त्यही भएर।
ए एक दिन बानियो न आमाले, त्यही भएर।
अँ अँ
ए त्यो एक बेला एकपटक चाहिँ आमाले बानी थिइन्, त्यही भएर त्यो डरले नभनेको।
अँ
तिमीले त्यसको डरले त नभने होइन, त्यो मान्छेको डरले त भने होइन? त्यो मान्छेले मन्टा काटिदिन्छु यताउता भन्थ्यो नि त, त्यो डरले त नभने होइन अरूलाई?
आमा
अनि त्यो त्यस्तो गलत काम गर्ने कोही आउनु भएन त्यहाँ? तिमीलाई देखे त्यो जुन मान्छेले थाहा पाउनु भयो नि, त्यो मान्छे आउनु भएन यहाँ तिमी कहाँ? के भन्नुभयो त्यो त्यहाँहरूले? केही भन्नु भएन?
तिनीहरू आएको थिएन।
आएनन्? अनि कसरी थाहा पाउनु भयो उहाँहरूले?
चिच्याएको।
चिच्चाको मात्रै सुन्नुभयो हो? अनि त्यो मान्छेले तिमीले चाहिँ त्यस्तो गलत काम गर्ने बेला तिमी त रोयो होला, करायो होला हो, तिमीले यस्तो नगर्नु भनेर आग्रह गरेनौ?
गरे।
के भन्यो त्यो बेला?
त्यो बेला नगर्नुको बाजे भन्याम, अनि मुख बुझ्यान।
ए मुख बुझिदियो है त्यस्तो गर्दाखेरि, नगर्नु भन्दाखेरि कराउँदाखेरि मुख बुझिदियो।